समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्म पथ युट्युब च्यानलको माध्यमबाट सनातन धर्म सम्बन्धी विविध विषयहरूमा चर्चा गर्दै आइरहेका छौँ। त्यसै सन्दर्भमा आज हामी यो मूल्य र मान्यताको बारेमा अलिकति चर्चा गर्छौँ। अब यसको मूल्य र मान्यताको व्याख्या धेरै किसिमले गर्न सकिन्छ, बृहत हुन्छ, तर हामी संक्षिप्त रूपमा एउटा सानो उदाहरणबाट मूल्य र मान्यताको चर्चा गर्नेछौँ। अब मूल्य दुईटा किसिमको हुन्छ, एउटा चाहिँ प्राइस जसलाई भन्छन्, अर्को चाहिँ सामाजिक मूल्य, एउटा चाहिँ आर्थिक कारोबारको मूल्य। अब यो मूल्य र मान्यता कुनै पनि वस्तुको, अब यसरी बुझौँ हामी, कुनै पनि वस्तुको मूल्य र मान्यताको बारेमा मलाई अहिले याद कसरी आयो भन्दाखेरि मसँग यो फर्सीको मुन्टा आज यहाँ फुर्सदको बेला यसो फर्सीको मुन्टा हाम्रो भान्सामा भेटियो र यो फर्सीको मुन्टा भेटियो तब मलाई यो फर्सीको मुन्टाको स्थान अनुसारको मूल्य र मान्यताको बारेमा अलिकति सम्झना आयो मलाई। अब कुनै पनि चिजवस्तुको मूल्य र मान्यता केमा भर पर्दछ भन्दाखेरि स्थान विशेषले, वस्तुको पहिचान, माग र पूर्ति, यो चारवटा कुराले फरक पर्दो रहेछ। अब स्थान र पहिचानको कुरा गर्दाखेरि म एउटा सानो उदाहरण दिन्छु यहाँहरूलाई। एकजना व्यापारी जो तरकारीको व्यापार गर्थे, ती व्यापारीसँग एउटा हिरा थियो, झन्डै आधी केजीको हिराको डल्लो थियो एउटा। ती व्यापारीले के गर्दथे भने त्यो आधी केजीको जुन हिराको डल्लो छ त्यो डल्लोलाई तरकारी बेच्नको लागि ढकको रूपमा प्रयोग गरेका थिए। वर्षौंदेखि उनले बीसौं वर्ष त्यो हिराको ढक, हिराको जुन डल्लो छ त्यसलाई तरकारी बेच्ने रूपमा अब एउटा हिराको डल्लोले आधी केजी आलु, आधी केजी टमाटर बिक्री गरेर दिन्थे उनले। कस्तो विडम्बना। अब जोसँग आधी केजीको हिराको डल्लो छ त्यो व्यक्तिले आधी केजी टमाटर जोखेर 60 रुपियाँको, अब समय अनुसारको दर फरक फरक हुन्छ, कुनै बेला त 20 रुपियाँ किलो टमाटर पाइन्छ। भनेपछि अब त्यतिखेर ती साउजीले, ती व्यापारीले के गर्थे त भन्दाखेरि आधी केजी टमाटर बेच्दाखेरि 10 रुपियाँमा बेच्थे। अब केले जोखेर बेच्थे त भन्दाखेरि हिराको डल्लाले, जुन हिराको डल्लो थियो त्यसले आधी केजी टमाटर 10 रुपियाँको बेचेर गुजारा चलाउँथे। अब त्यो आधी केजीको टमाटर बेचेर कति फाइदा हुँदो हो? 10 रुपियाँको टमाटर बेच्दाखेरि 5 रुपियाँ फाइदा होला, 50% फाइदा गरे पनि 5 रुपियाँ फाइदा हुन्छ। अब कुनै बेला महँगो होला, 200 रुपियाँ किलो होला, 100 रुपियाँ फाइदा होला। अब जोखेर केले दिँदैछन्? हिराको डल्लोले जोखेर दिँदैछन्। यो कुरा वस्तुको पहिचान र स्थानको रूपमा यसलाई जोडेर हेरौँ। अब त्यहाँनिर ती व्यापारीलाई हिराको पहिचान थिएन, ढुङ्गा मानेका थिए तिनले, र त्यो हिराको लागि उपयुक्त स्थान पनि थिएन त्यो तरकारी बेच्ने ठाउँ। कुनै हिराको व्यापारी कोमा त्यो हिरा भएको भए त्यसको मूल्य मान्यता भिन्नै हुन्थ्यो, तर त्यो कसकोमा भइदियो? एउटा तरकारी बेच्ने व्यापारीकोमा भइदियो, सामान्य स्तरको, जसले न त हिराको पहिचान गर्न सके न त त्यो हिरा उपयुक्त स्थानमा प्रयोग गर्न सके। पहिचान नभइकन उपयुक्त स्थानमा प्रयोग गर्न सकिएन। अब विडम्बना त्यही भयो। अब पहिचान हुनु पर्यो र उपयुक्त स्थानमा पुग्नु पर्यो त्यो, अनि त्यसको मूल्य र मान्यता बढ्दछ। अब यो त भयो स्थान र पहिचानको कुरामा एउटा सानो उदाहरण। अब त्यसपछि माग र पूर्तिको कुरामा विचार गरौँ। अब यो मैले दुईटा फर्सीको मुन्टा लिएको छु। यो सहरमा पाउने फर्सीको मुन्टा हेर्नुहोस्, सहरमा यस्तै किसिमको फर्सीको मुन्टा पाइन्छ। अब यो गाउँमा पाउन त गाउँमा पनि यस्तो पनि पाउँछ, तर गाउँमा चाहिँ फर्सीको मुन्टा टिप्ने भनेको यसरी यति मात्रै टिपिन्छ प्राय। मैले धेरै ठाउँमा देखेँ, अब कसैले यस ठुलो पनि टिप्छन् होला, तर प्राय फर्सीको मुन्टा यति मात्र टिपिन्छ गाउँमा, गाउँघरमा। र सहरमा चाहिँ योभन्दा अझै लामो पनि हुन्छ, ठुल्ठुलो पनि हुन्छ। यहाँ अलिकति मैले यही भेटेँ, यो सहरको फर्सीको मुन्टा। अब यहाँ स्थान विशेष त भइ नै हाल्यो, गाउँ र सहर स्थान भयो। त्यसपछि यहाँनिर अब केले निर्भर पार्यो यसलाई चाहिँ, सहरमा यत्रो फर्सीको मुन्टा, गाउँमा यत्रो मात्रै। अब यो केले यस केमा निर्भर पर्यो भन्दाखेरि यो माग र पूर्तिमा निर्भर पर्यो। अब सहरमा जति धेरै लगाए पनि मान्छे धेरै हुन्छन्, यति सानो ल्याएर सम्भवै छैन, पूर्ति गर्नै सकिँदैन, माग धेरै छ। त्यसकारण सहरमा यति ठुलो आयो, 3-4वटा राख्यो भने एउटा 25-30 रुपियाँ 35 रुपियाँको मुठा भइहाल्यो सहरको फर्सीको मुन्टा। अब गाउँमा यति धेरै फर्सीका लहरा हुन्छन्, यति धेरै झाङहरू हुन्छन्, कसैले खाँदैन, त्यहाँ धेरै खाएर साध्य पनि हुँदैन, यत्रो ल्याएर त कसैले खानै सक्दैन। यति मात्रै टिप्ने हो भने पनि महिनौसम्म खान सकिन्छ, त्यति धेरै सबका घर घरमा हुन्छन्। त्यहाँ माग थोरै भयो, माग थोरै भएपछि राम्रो राम्रो छानेर यो थोरै यसरी टिपेर ल्याएर खाइयो। तर सहरमा माग धेरै भएको हुनाले पूर्ति त गर्नु पर्यो। अब पूर्ति गर्नको लागि के भयो त भन्दाखेरि सहरको फर्सीको मुन्टा यति धेरै ठुलो भयो। अब गाउँको, अब यसलाई मूल्य र मान्यताको कुरा पनि माग र पूर्तिले पनि मूल्य र मान्यतालाई असर गर्दो रहेछ भन्ने कुरा यसबाट प्रमाणित हुन्छ। अब यो दोस्रो कुरा भयो। पहिलो कुरा के भयो? स्थान र पहिचान। कुनै पनि वस्तु उपयुक्त स्थानमा भयो र सही पहिचान भयो भने उसको मूल्य मान्यता छुट्टै हुन्छ। जसमा हामीले एउटा व्यापारीसँग हिराको डल्लो जुन थियो उसले आधी केजीको ढक मानेर 20औं वर्षसम्म तरकारी बेचिरहेको कुराको बारेमा चर्चा गर्यौं। र अब आधी केजीको हिरा भयो भने उसँग खरबौंको सम्पत्ति हुन्छ, तर उसले के गरिरहेछ? तरकारी बेचिरहेछ, तरकारी बेचेर गुजारा गरिरहेछ, प्रगति होइन गुजारा गरिरहेछ। जससँग खरबौंको सम्पत्ति 20औं वर्षदेखि तराजुमा परिरहेको छ, त्यो व्यक्तिले तरकारी बेचेर गुजारा गरिरहेको छ। सही पहिचान भएन, सही स्थानमा वस्तु भएन, वस्तुको पहिचान भएन। त्यसो हुँदाखेरि वस्तुले मूल्य र मान्यता पाउन सकेन। उसले के को मान्यता पाएको छ? एउटा ढकको मान्यता, आधी किलोको ढकको मान्यता पाएको छ, आधी किलोको हिराको डल्लोले। त्यस्तै गाउँघरमा प्रशस्त हुन्छ, माग थोरै छ, पूर्ति जति पनि हुन सक्छ, हुन्छ। यति सानो ल्याइन्छ, हुन्छ त ठुलै हुन्छ, यति सानो ल्याइन्छ। यति सानो ल्याउँदा पनि प्रशस्तै हुन्छ, जति नै ल्याउन सकिन्छ। अब सहरमा के हुन्छ, फर्सीको मुन्टा यति ठुलो आउँछ, 4-5 वटा यस्तै आउँछ र सहरमा के गरिन्छ, यो पातहरू पनि सबै खाइन्छ। यो केले गर्दाखेरि भन्दाखेरि यो दुईटामा अन्तर भएको माग र पूर्तिले गर्दाखेरि दुईटामा अन्तर भयो। त मित्रहरू, हामीले अब यो उदाहरण दिन खोजिएको कुरा के हो भन्दाखेरि हाम्रो जीवन पनि यस्तै अमूल्य छ। हाम्रो जीवन पनि जीवनको जुन मूल्य र मान्यता छ, यदि हामीले उपयुक्त स्थान आफूसँग भएको जुन सिपहरू छ, ज्ञानहरू छ, बुद्धि छ, त्यसको स्तर छ जुन, त्यसको उपयुक्त स्थान कुन ठाउँ हो, सही पहिचान गरेर उपयुक्त स्थानमा आफ्नो जीवनलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवनको मूल्य र मान्यता पनि अब सही तरिकाले गर्न सकियो भने सहरको फर्सीको मुन्टा जस्तै, र यदि त्यो हिराको जुन आधी किलोको ढक छ हिराको व्यापारीसँग भए जस्तै हाम्रो जीवनको मूल्य मान्यता त्यति राम्रो हुन्छ, त्यति अगाडि बढ्न सक्छ। र यदि सही पहिचान गर्न सकिएन र उपयुक्त स्थान छनौट गर्न सकिएन भने हाम्रो जीवनको स्थिति पनि तरकारी बेच्ने व्यापारीसँग भएको आधी केजीको हिराको डल्लो जस्तै हाम्रो मूल्य मान्यता हुन्छ, जुन 20औं वर्षदेखि तरकारी बेचेर गुजारा गरिरहेको छ। हाम्रो मूल्य मान्यता, हाम्रो जीवनको मूल्य मान्यता त्यस्तै हुन्छ। तसर्थ हामीले पनि हाम्रो जीवनको मूल्य र मान्यतालाई सही पहिचान गरेर सही स्थानमा त्यसको सदुपयोग गर्नुपर्दछ भन्ने आजको मूल सन्देश रहेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अनुरोध के छ भन्दाखेरि हाम्रा यी जति पनि ज्ञान गुणका कुराहरू छन्, सनातन धर्मका प्रचार प्रसारका कुरा छन्, यिनीहरूलाई यहाँहरूले सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला र हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अहिलेको लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।